आज हाम्रो घोरेपानीदेखि पुनहिल सम्मको कठिन तथा रमाइलो यात्रा सुरु हुँदैछ। भिडियो निकै रमाइलो छ, अन्तिमसम्म हेरेर साथ दिनुहोला, मनोरञ्जन लिनुहोला। बिहानको त्यो घोरेपानीको चिसो हावा, अझै आकाशमा अँध्यारोको साम्राज्य, उज्यालोको उत्साह बोकेर हामी यात्रा गर्छौँ पुनहिलको चुचुरोतर्फ।
कस्तो छ सुलभ? ठिकै छ नि? ल ल, नआत्तिकन हिँड्ने है। अब पहिलो डाँडो आइसक्नु लागेको हो सर।
केही मिनेटको उकालो यात्रा पश्चात अहिले हामी पुनहिलको टिकट काउन्टरमा आइपुगेका छौँ। अब हामीले यहाँ टिकट काट्नुपर्ने हुन्छ। पुनहिलको टिकट काउन्टर, जसलाई पुनहिलको प्रवेशद्वार पनि भनिन्छ, जुन निकै सुन्दर स्थानमा छ, जहाँबाट हिमालका सुन्दर दृश्यहरू, घोरेपानी बजार लगायत वरिपरिका सुन्दर दृश्यहरू देख्न सकिन्छ यहाँबाट।
ए गाह्रो भयो? ए हिँडेकै छैन, के को गाह्रो होला?
के अझै छ?
ए यो त बल्ल टिकट काट्ने ठाउँ
48.
Yeah.
The first time I walk up this hill, your age, Duita.
Yeah.
उहाँ टुरिस्ट घोरेपानी 4 पटक आइसक्नु भएको रहेछ। घोरेपानीको त्यो शान्त गाउँबाट चन्द्रमाको मधुरो प्रकाश, मोबाइलको पिलपिले उज्यालोको सहारामा पाइला पाइला अगाडि बढ्दै भर्याङ जस्तै उकालो सिँढी चढ्दै लाग्छ पुनहिलको उकालोमा जुनकिरीको साम्राज्य फैलिएको छ। पुनहिलको प्रवेशद्वारबाट केही मिनेटको यात्रा पश्चात अहिले हामी पहिलो रेस्ट पोइन्ट तथा भ्यू टावरमा आइपुगेका छौँ। यहाँबाट घोरेपानी सुन्दर हिमालका दृश्यहरू देख्न सकिन्छ।
गाह्रो भएको के तिमीलाई?
कहिले थकानले रोकिँदै ठुलो सास फेर्दै केही बेरमा जोसका साथ अगाडि बढ्दै वरिपरि लाली गुराँसका रङ्गीन फुलहरू जसले अँध्यारोमा पनि मनलाई रङ्गीन बनाइरहेका छन्।
मुखडा ए लाली गुराँस फुल्यो बनैभरि, मनमोहित भनी हेर है यसै घरी। प्रकृतिको माया यो कहिले नटुटो।
पछाडि फर्केर पारिपट्टि हेर्दा चाँदी जस्तै टल्किएका हिमालहरू चुपचाप उभिएर हामीलाई स्वागत गरिरहेको भान हुन्छ।
यो चाहिँ एनटिसीको टावर हो।
उकालो बाटो, सास अलि भारी, मन भने झन्झन हलुका भइरहेको छ। पुनहिलतर्फको यो यात्रा हरेक पाइलासँगै नयाँ अनुभूति बोकेर अघि बढिरहेको छ। बाटोको दायाँ बायाँ ढकमक्क फुलेका लाली गुराँसका फुलहरू जसले जङ्गल रताम्मे बनाइदिएका छन्, अनि पारिपट्टि चाँदी जस्तै टल्किएका ती सुन्दर हिमालहरू सूर्यको किरण किरणसँगै झन्झन चम्किँदै मनलाई मन्त्रमुग्ध बनाइदिन्छन्।
Let me guide you, 'cause there ain't no way. To the pressure of the outside. Feel like taking over. To me. Let me help. 'Cause there ain't no way. Let me guide you to revive. No way.
कस्तो छ यात्रा? रमाइलो छ है। कहाँबाट आउनुभयो हजुर?
हामी चाहिँ काठमाडौँबाट।
ए, काठमाडौँबाट।
थकान त छ, उकालो त कठिन छ, तर यी अलौकिक दृश्यहरूले हरेक कठिनलाई सजिलोमा परिणत गरिदिन्छन्। यात्रा अब केवल गन्तव्यमा पुग्नु मात्र होइन, हरेक दृश्यमा रमाउने हो, हरेक सासमा प्रकृतिलाई महसुस गर्ने हो, महसुस गर्ने हो।
फेरि अर्को रेस्ट पोइन्ट तथा भ्यू पोइन्ट हो।
फेरि हामी अर्को भ्यू पोइन्ट तथा रेस्ट पोइन्टमा आइपुगेका छौँ। यहाँ हामीले उकालोमा लागेको थकान मेटाउन सकिन्छ। साथसाथै यहाँबाट हामीले सुन्दर हिमालका दृश्यहरू र लालीगुराँसका सुन्दर बगैँचाहरू देख्न सकिन्छ। पुन हिलको सुन्दर दृश्य हेर्न जान मन भएका तर हिँड्न कठिन हुने महानुभावहरूको लागि यहाँ पोनी तथा घोडा सवारको पनि व्यवस्था छ। पुन हिलको यो कठिन उकालो यात्रामा म केवल अघि बढिरहेको मात्र छैन, म त प्राकृतिकसँग हराइरहेको छु र त्यसैमा आफ्नो वास्तविक खुसी भेटिरहेको छु, भेटिरहेको छु। आहा, क्या सुन्दर दृश्यहरू।
ए, मेरो भाइ त कति चाँडो आएको छ नि। समुद्र
एक घन्टा भइसक्यो कि यहाँ बसेको।
लट्ठी लिएर आइछौ नि। समुद्री सतहबाट 3210 मिटरमा हाम्रो कान्छो छोरो आयो। यहाँ नि यो कुशल कति वर्ष भयो नि तिमी? 9 वर्षको कुशल पनि आफै यिनीहरू आइपुग्यो। कस्तो रहेछ यहाँ? रमाइलो छ? हिमाल हेर्दा रमाइलो लाग्यो? हँ, हिमाल हेर्दा रमाइलो लाग्यो? ओहो, मिसन दाइसँग आएको तिमी? गुड कुशल। ओहो,
हजुरको टाइम ल्याप्स भन्दैछ क्या त्यो।
ए म पर्ने क्या गरममै आउँछु। माथि गएर हेऱ्यौ तिमीहरूले? किन धनु आइयो के सजिलै? दिदी त हिँड्नै नसकेर कस्तो? हँ,
गाह्रो भयो आइयो।
आइयो है। दिदीहरू त हिँड्नै नसकेर पर्खिँदा पर्खिँदा तलै छन् तिनीहरू त हिँड्नै सकेको छैन।
पुन हिलको कठिन उकालो यात्रामा सुन्दर र रमणीय दृश्यहरू हेर्दै हेर्दै हामी अहिले आइपुगेका छौँ पुन हिलको चुचुरोमा।
आयो के अरे कुशल? गाह्रो भयो? गाह्रो भयो हिँड्न?
देखिन्छ कि हिमाल।
हँ, ए पेट दुखेर उसलाई अलिक गाह्रो भएछ। तिमी पनि आयो के तिलासा? कस्तो रहेछ यहाँ? हिँड्न गाह्रो भयो कि? ल रमाइलो छ होइन? ल हेर्ने है अब हिमालको
ल है ल है ल है ल है।
दृश्य देखेर, ए सनराइज सुन्दर देखेर दृश्यहरू देखेर यहाँ मान्छेहरूले खुब रमाउनु भएको छ।
सनराइज।
लामो उकालो पार गर्दै अन्तत पुगेका छौँ चुचुरोमा। चिसो हावाले गाला छुन्छ, तर मन भने न्यानो हुन्छ। बिस्तारै उदाउँदै गरेको घामको सुनौलो किरणले हिमाललाई स्पर्श गर्दा चाँदी जस्तै टल्किएका ती शिखरहरू एकाएक सुनौलो चमक बनिरहेका छन्। यो दृश्य मनै मोहित पार्ने, शब्दले बयान गर्न नसकिने। वरिपरि मानिसहरू फोटो खिच्दैछन्, कोही हाँस्दै रमाउँदै, सबैको अनुहारमा खुसी र उत्साह झल्किरहेको छ। त्यही खुसीको बिचमा एक अर्कालाई साटासाट हुँदैछ शुभकामना। नयाँ वर्ष 2083 को सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना, शुभकामना, शुभकामना।
जिल्ला अन्तर्गत पर्ने यो पुन हिल।
प्रकृतिको यो सुन्दर काखमा बसेर नयाँ वर्षको स्वागत गर्दै पुन हिलको यो बिहानी केवल एउटा दृश्य होइन, यो त जीवनकै अविस्मरणीय क्षण हो, अविस्मरणीय क्षण हो। यो अलौकिक दृश्यले मोहित भएका विदेशी पर्यटकहरू खुसीले आफ्नै साथीको काँधमा चढेर त्यो एक एक अमूल्य पललाई क्यामेरामा कैद गरिरहेका छन्। मानव उनीहरू समयलाई नै रोक्न खोजिरहेका छन्, साँच्चीकै पुन हिलको जादुलाई।
किन्छ बिहानको पहिलो किरणले जब ती हिमाललाई स्पर्श गर्छ, आकाश नै रातामे बन्छ र त्यो दृश्य शब्दले बयान गर्ने गाह्रो।
यो हो पुन हिलको दृश्य अवलोकन गर्ने भ्यू टावर। यहाँबाट हिमालका सुन्दर दृश्यहरू लगायत विविध सुन्दर दृश्य देख्न सकिन्छ।
सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। पुन हिलको यो सुन्दर दृश्यबाट यहाँहरू सबैलाई
जसले मनको गहिराईसम्म छुन्छ, चाँदी झैँ टल्केका हिमालहरू जसलाई हेर्दा समय नै रोकिन्छ। बिहानको पहिलो किरण।
यिनै सुन्दर दृश्यहरू हेर्नको लागि घोरेपानीदेखि उकालो कठिन यात्रा पार गर्दै आएका हामी मानिसहरू।
र तामेलाली गुराँस फुलेका छन्, जसले जङ्गललाई रङ्गिएको चित्र बनाएको छ। हामी त्यही सुन्दरतामा हराएका, त्यही खुसीमा रमाइरहेका।
यो क्षण न त क्यामेराले पूर्ण कैद गर्न सक्छ, न त शब्दले पुरा भन्न।
पुन हिलको चुचुरोमा एउटा टी तथा कफी सप पनि रहेको छ।
नमस्ते, नमस्ते। आउँदैन? Where are you from? बल्ल आइपुग्नु भयो। एकदम कस्तो रमाइलो सिनहरू देखिएन।
सनराइजलाई यहीँ माथि आउनुपर्छ भन्ने नि भएन, त्यहाँ ठ्याक्क त्यहाँ आएर
देखिएको थियो।
टक्क देखिँदो रहेछ।
ए हजुर,
राम्रो भयो।
गाह्रो भयो म्याडम।
स्काई।
हँ? ल।
सुजय भाइलाई सम्झेँ अहिले नै, यहाँ नै।
यहाँ टोयलेट बाथरुमको पनि व्यवस्था छ।
पुन हिलको यो सुन्दर र रमणीय र अविस्मरणीय स्थानमा हामी खुब रमायौँ, धित मरुन्जेल रमायौँ र यहाँका सुन्दर र अविस्मरणीय क्षणहरूलाई सकेसम्म हामीले हाम्रो क्यामेरामा कैद गर्ने कोसिस गरिरह्यौँ, जसले गर्दा यहाँको यो क्षण, यो रमाइलो, यो अविस्मरणीय पल हाम्रो लागि सधैँ ताजा बनाइराख्नको लागि मद्दत पुगोस् भन्दै यहाँका दृश्यहरू कैद गरिरह्यौँ, गरिरह्यौँ, गरिरह्यौँ।
ए हेर नाच्छौ हे झ्याउरे तालमा।
पुनहिलको डाँडामा रमाउँ सँगैमा।
यी दृश्य, यी अनुभूति, मेरो मेहनत यहाँहरूलाई कस्तो लाग्यो? यहाँहरूको सुझावको अपेक्षा गर्दछु र भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरू सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथै यस्तै यस्तै सुन्दर दृश्य, रमाइलो यात्रा, अविस्मरणीय क्षणका साथमा बारम्बार रहनको लागि मेरो युट्युब च्यानल सुवेदी हरिश क्रिएसनलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईहरूको माया, तपाईहरूको साथ मेरो अघि बढ्ने प्रेरणाको स्रोत र ऊर्जा हुनेछ भन्दै अर्को नयाँ यात्रा सम्बन्धी यस्तै रमाइलो भिडियो लिएर यहाँहरू समक्ष चाँडै भेट्ने बाचा गर्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद।